20 रोपनी जग्गा हामीले पहल गरेर चाहिँ दिएको छ। त्यसमा चाहिँ चाँडैभन्दा चाँडै भवन निर्माण गर्नुको साटो सायद मैले सुनेको थिएँ जनगुनासो। अब यहाँ टाढा भयो अरे, जङ्गलको नजिक भएन अरे, बजारको नजिक भएन, अदालतको नजिक भएन, कैदी चाहिँ फुत्केर फरार हुन सक्छ। यावत यावत कुरालाई मोडिफाई गरेर चाहिँ यही अब बजार एरियामै हुनुपर्छ भन्ने उ गरेर चाहिँ यतातिर चाहिँ ध्यान आकर्षण गरिएको छ अरे। त्यसो भयो भने खबरदार, यो गर्न पाइने छैन। हिजो त्यो जग्गादातालाई हामीले यति चाहिँ रिक्वेस्ट गरेर जग्गा चाहिँ प्रदान गरेको छ। अहिलेको जमानामा जग्गाको मूल्य घट्ने होइन, बस जहाँ पनि बढ्छ। यो प्युठानको चाहिँ भिरपाखा पनि एउटा चाहिँ मूल्यवान भएको छ। त्यस्तो राम्रो बारी चाहिँ हामीले दिन पठाएको छौँ। त्यसमा चाहिँ बजेट परेको पनि थियो पोहोर साल, के कति कारणले 50 लाख बजेट आएको छ भन्ने सुनेको थिएँ मैले। हाम्रो सुनिता नेपाल प्रज्ञ हुनुहुन्थ्यो त्यति बेला। त्यति बेला हामीले समन्वय त्यो बजेट चाहिँ फ्रिज भएर गयो, कामको भएन। अहिले चाहिँ हामी भर्खरै आउनुभएका हाम्रा प्रज्ञ सरसँग यो चाहिँ विषयमा छलफल गरेर उहाँले डिपिआरको लागि अब चाहिँ छिट्टै नै त्यो सम्बन्धित चाहिँ ऊबाट त्यो आउँदै हुनुहुन्छ भन्ने चाहिँ जानकारी पाएको छु। सायद चाँडै नै यो समन्वयमा चाहिँ अगाडि जान चाहिँ आवश्यक छ र यसको लागि विशेष पहल गर्नुको लागि म प्रदेशलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरेर हाम्रो चाहिँ यो माण्डवीको चाहिँ विपदको चाहिँ समस्या धेरै उठेको छ। मलाई चाहिँ बाहिरबाट चाहिँ मेसेन्जरहरूमा त्यो फोटोहरू प्रशस्त पठाइरहनु भएको छ। तपाईँलाई चित्त दुख्दैन? तपाईँ चाहिँ आफ्नो घरमा आनन्दले सुत्दै गर्दा आफ्नो जनता चाहिँ चर्केको घरमा, तपाईँको चाहिँ भत्केको घरमा अहिले लग्छ कि अहिले पछि लग्छ भन्ने अवस्थामा छन्, तपाईँलाई निद लाग्छ भनेर मलाई यस्तो खालको क्वेसन गरेर त्यहाँबाट त्यो विदेश बस्नेले पठाउँछन्, चित्त दुख्छ। हो, हामी जनप्रतिनिधि, हामी बोल्नुपर्छ। संसदमा मैले धेरैचोटि कुरा राखेको थिएँ। तर यसमा हाम्रो जिल्ला चाहिँ प्रज्ञ सरलाई मैले ध्यान आकर्षण गराएको थिएँ र यसकोमा पनि यो चाहिँ के के पहिला पहिला चरणमा चाहिँ कागजपत्र के के पुगेन, अहिले चरणमा चाहिँ यो विपदले चाहिँ हेर्नेछ, चाँडै नै चाहिँ यसको समन्वय हुँदैछ भनेर भन्नुभएको छ। यसमा पनि निरन्तर चाहिँ हामी त्यसको कन्सल्ट गरौँ। त्यो विषयमा चाहिँ हामीले अलिकता त्यो चासो गरेनौँ भने सायद अब नेपाल यस्तै हो, केमा चाहिँ हामीले धुरन्धर लाएर चाहिँ लाग्दैनौँ, त्यो चाहिँ जसले चाहिँ चाँडै लाग्छ धाउँछ त्यसैको काम बन्ने थलो बनेको छ। वास्तवमा त्यस्तो होइन, निरन्तर प्रणाली र सिस्टमले काम हुनुपर्ने हो। तर त्यो जसले बढी धायो, जसले बढी मेहनत गर्यो, जो बढी चाहिँ के अरे उ गर्यो, त्यो चासो राख्यो, त्यति चाँडै काम हुने भएर म प्रज्ञ सरसँग चाहिँ आग्रह गर्छु कि यसमा धेरै अब बर्खा लगाइसक्यो, हाम्रै टाउको दुख्ने हो। त्यो चाहिँ स्कुलमा बसेका छन्, कोही चाहिँ यता छन्, त्यो चाहिँ माण्डवी र चाहिँ ऐरातीको चाहिँ यो बस्ती चाहिँ विस्तार गर्ने कि बस्ती अर्को सार्ने भन्ने कुरामा चाहिँ सोइल टेस्टदेखि लिएर हरेक कुराहरू भौतिक निर्माणको चाहिँ चरण चाहिँ पुगेका छैनौँ हामी। अहिले चाहिँ त्यो कुन चरणमा छ, कसरी जाँदैछ भन्ने कुरा निरन्तर चाहिँ त्यो चासो र चिन्ता गरिदिनु होला र के काम हामीले गर्नुपर्छ त्यो हामी समन्वय गरेर हामी जाने तयार छौँ भन्दै र यहाँ चाहिँ अरू विषयवस्तुहरू धेरै छुटेको हुनसक्छ। यो रिपोर्टर्स क्लबको पहिलो कार्यक्रम पनि हो। म अध्यक्षज्यूलाई विनम्रतापूर्वक यो अनुरोध गर्दछु कि फेरि पनि यस्ता कार्यक्रमहरू पटक पटक चाहिँ ल्याउन जरुरी छ र सम्बन्धित निकायलाई चाहिँ त्यो झकझकाउनको लागि जुन जुन निकायमा क्वेसन गर्नुपर्ने थियो त्यो क्वेसन गर्ने निकाय नै नआउँदाखेरि कसले कसलाई सुनाउने, कसो गर्ने भन्ने चाहिँ हुन्छ। आगामी दिनमा कार्यक्रम पनि गर्न जरुरी छ र कार्यक्रमलाई अझै प्रभावकारी गर्नको लागि त्यो एकदमै अलिकता चाहिँ कडा रूपमा चाहिँ प्रज्ञज्यूले चाहिँ अनिवार्य उपस्थिति भनेर चाहिँ एउटा लेख्न मिल्छ भने त्यस्तो पत्र लेखेर चाहिँ उपस्थिति गराइदिन पर्ने मैले चाहिँ ठानेको छु।